नमस्ते, welcome to Vocabulary Connect. Vocabulary Connect आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ इन्टरमिडिएट अंग्रेजी शब्द नेपाली अर्थसहित सिक्नेछौँ, जुन सिरिज 24 रहेको छ। योभन्दा अगाडि मैले सिरिज 1 देखि सिरिज 23 सम्मका इन्टरमिडिएट इङ्ग्लिस वर्डका नेपाली अर्थसहितका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियो तपाईले हेर्नुभयो भने अझ धेरै तपाई अंग्रेजी शब्दहरू नेपाली अर्थसहित सिक्नुहुनेछ। आजको सिरिज 24 मा पनि हामी त्यस्ता इङ्ग्लिस वर्डहरू सिक्छौँ जुन हामी दैनिक रूपमा प्रयोगमा आउने अति महत्त्वपूर्ण इन्टरमिडिएट इङ्ग्लिस वर्डहरू नेपाली अर्थसहित सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. Accelerate. Accelerate भनेको के हो त? तीव्र बनाउनु, गति बढाउनु। तीव्र बनाउनु, गति बढाउनुलाई इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि एसिलरेट भनेर भनिन्छ। एसिलरेट। अकम्प्लिस। अकम्प्लिस भनेको के हो त? सफलतापूर्वक पुरा गर्नु। सफलतापूर्वक पुरा गर्नुलाई इङ्ग्लिसमा अकम्प्लिस भनेर भनिन्छ। अकम्प्लिस। एक्विजिसन। एक्विजिसन भनेको के हो त? प्राप्ति, अधिग्रहण गर्नु। कुनै चिजलाई प्राप्त गर्नु अथवा अधिग्रहण गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि एक्विजिसन भनेर भनिन्छ। एक्विजिसन। एफिलिएसन। एफिलिएसन भनेको के हो त? सम्बन्ध। सम्बन्ध, संलग्नतालाई इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि एफिलिएसन भनेर भनिन्छ। एफिलिएसन। अलाइनमेन्ट। अलाइनमेन्ट भनेको के हो त? मिलान, समान दिशामा ल्याउनु। समान दिशामा ल्याउनु अथवा मिलान गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि अलाइनमेन्ट भनेर भनिन्छ। अलाइनमेन्ट। एमेन्डमेन्ट। एमेन्डमेन्ट भनेको के हो त? संशोधन। संशोधनलाई इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि एमेन्डमेन्ट भनेर भनिन्छ। के भनिन्छ? एमेन्डमेन्ट। अप्रेजल। अप्रेजल भनेको के हो त? मूल्याङ्कन। मूल्याङ्कनलाई इङ्ग्लिसमा अप्रेजल भनेर भनिन्छ। के भनिन्छ? अप्रेजल। अप्रेजल भनेको मूल्याङ्कन। आर्टिकुलेट। आर्टिकुलेट भनेको के हो त? स्पष्ट रूपमा बताउनु। स्पष्ट रूपमा बताउनुलाई इङ्ग्लिसमा के भनिन्छ? आर्टिकुलेट भनेर भनिन्छ। आर्टिकुलेट। अडिट। अडिट भनेको लेखा परीक्षण। लेखा परीक्षणलाई इङ्ग्लिसमा अडिट भनेर भनिन्छ। के भनिन्छ त? अडिट। अडिट भनेको लेखा परीक्षण। अथोराइज। अथोराइज भनेको के हो त? अधिकार दिनु, अनुमति दिनु। अधिकार दिनु, अनुमति दिनुलाई के भनिन्छ त भन्दाखेरि अथोराइज भनेर भनिन्छ। अथोराइज। ब्लुप्रिन्ट। ब्लुप्रिन्ट भनेको के हो त? योजना ढाँचा। योजना ढाँचालाई इङ्ग्लिसमा के भनिन्छ? ब्लुप्रिन्ट भनेर भनिन्छ। ब्लुप्रिन्ट। ब्रिजिङ। ब्रिजिङ भनेको के हो त? पुलको रूपमा जोड्ने प्रक्रिया। पुलको रूपमा जोड्ने प्रक्रियालाई इङ्ग्लिसमा के भनिन्छ? ब्रिजिङ भनेर भनिन्छ। ब्रिजिङ। क्याटालिस्ट। क्याटालिस्ट भनेको के हो त? परिवर्तन ल्याउने कारक। परिवर्तन ल्याउने कारकलाई इङ्ग्लिसमा के भनिन्छ? क्याटालिस्ट भनेर भनिन्छ। क्याटालिस्ट। सर्कुलेट। सर्कुलेट भनेको के हो त? प्रसारित गर्नु, फैलाउनु। फैलाउनु, प्रसारित गर्नुलाई इङ्ग्लिसमा सर्कुलेट गर्नु भनेर भनिन्छ। सर्कुलेट। सर्कुलेट भनेको के हो त? प्रसारित गर्नु, फैलाउनु। कोएक्जिट। कोएक्जिट भनेको के हो त? सह अस्तित्वमा बस्नु। सह अस्तित्वमा बस्नुलाई इङ्ग्लिसमा कोएक्जिस्ट भनेर भनिन्छ। कोएक्जिस्ट। कोहेरेन्ट। कोहेरेन्ट भनेको के हो त? स्पष्ट र संयोजित। स्पष्ट र संयोजितलाई इङ्ग्लिसमा के भनिन्छ? कोहेरेन्ट भनेर भनिन्छ। कोहेरेन्ट। कोल्याबोरेटिभ। कोल्याबोरेटिभ भनेको के हो त? सहकार्यपूर्ण। सहकार्यपूर्णलाई इङ्ग्लिसमा के भनिन्छ? कोल्याबोरेटिभ भनेर भनिन्छ। कोल्याबोरेटिभ। कमेन्स। कमेन्स भनेको सुरु गर्नु। सुरु गर्नुलाई इङ्ग्लिसमा कमेन्स भनेर भनिन्छ। के भनिन्छ? कमेन्स। कमेन्स भनेको सुरु गर्नु। कमेन्स। कम्प्लायन्स। कम्प्लायन्स भनेको पालना, अनुपालन। पालना अनुपालनलाई इङ्ग्लिसमा कम्प्लायन्स भनेर भनिन्छ। कम्प्लायन्स। कन्डुसिभ। कन्डुसिभ भनेको के हो त? अनुकूल सहायक। अनुकूल सहायकलाई इङ्ग्लिसमा कन्डुसिभ भनेर भनिन्छ। कन्डुसिभ। कन्फेर। कन्फेर भनेको के हो त? प्रदान गर्नु, उपाधि अधिकार। उपाधि अधिकार प्रदान गर्नुलाई इङ्ग्लिसमा कन्फेर भनेर भनिन्छ। के भनिन्छ? कन्फेर। कनोटेसन।
कनोटेसन भनेको के हो त? अतिरिक्त अर्थ सङ्केत। अतिरिक्त अर्थ सङ्केतलाई इङ्ग्लिसमा के भनिन्छ? कनोटेसन भनेर भनिन्छ। के भनिन्छ? कनोटेसन। कन्सोलिडेसन। कन्सोलिडेसन भनेको के हो त? एकीकरण, मजबुतीकरण। एकीकरण मजबुतीकरणलाई इङ्ग्लिसमा कन्सोलिडेसन भनेर भनिन्छ। कन्सोलिडेसन। कन्स्ट्रेन्ट। कन्स्ट्रेन्ट भनेको बाधा, प्रतिबन्ध। बाधा प्रतिबन्धलाई इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि कन्स्ट्रेन्ट भनेर भनिन्छ। कन्स्ट्रेन्ट। कन्ट्रिब्युट। कन्ट्रिब्युट भनेको योगदान दिनु। योगदान दिनुलाई इङ्ग्लिसमा कन्ट्रिब्युट दिनु भनेर भनिन्छ। कन्ट्रिब्युट गर्नु। कन्ट्रिब्युट भनेको योगदान। कोरिलेट। कोरिलेट भनेको के हो त भन्दाखेरि सम्बन्धित हुनु। सम्बन्धित हुनुलाई इङ्ग्लिसमा कोरिलेट भनेर भनिन्छ। कोरिलेट। क्रेडिबिलिटी। क्रेडिबिलिटी भनेको के हो त? विश्वसनीयता। विश्वसनीयतालाई इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि क्रेडिबिलिटी भनेर भनिन्छ। क्रेडिबिलिटी। कुल्मिनेट। कुल्मिनेट भनेको के हो त? अन्तमा पुग्नु, चरणमा पुग्नु। कुल्मिनेट। डिडक्ट। डिडक्ट भनेको घटाउनु। घटाउनुलाई इङ्ग्लिसमा डिडक्ट भनेर भनिन्छ। के भनिन्छ? डिडक्ट। डिडक्ट भनेको घटाउनु। डेफिसिट। डेफिसिट भनेको घाटा। घाटालाई इङ्ग्लिसमा डेफिसिट भनेर भनिन्छ। के भनिन्छ? डेफिसिट। डेफिसिट भनेको घाटा। डेलिबरेट। डेलिबरेट भनेको जानी बुझी सोचपूर्वक। जानी बुझी सोचपूर्वकलाई इङ्ग्लिसमा डेलिबरेट भनेर भनिन्छ। के भनिन्छ? डेलिबरेट। डेनोट। डेनोट भनेको जनाउनु, सूचित गर्नु। जनाउनु, सूचित गर्नुलाई इङ्ग्लिसमा डेनोट भनेर भनिन्छ। के भनिन्छ? डेनोट। डेनोट भनेको जनाउनु, सूचित गर्नु। डिप्लोय। डिप्लोय भनेको के त? परिचालन गर्नु। परिचालन गर्नुलाई इङ्ग्लिसमा डिप्लोय भनेर भनिन्छ। डिप्लोय। डेजिनेट। डेजिनेट भनेको निर्दिष्ट तोक्नु। निर्दिष्ट तोक्नुलाई इङ्ग्लिसमा डेजिनेट भनेर भनिन्छ। डेजिनेट। डिभाइड। डिभाइड भनेको विचलित हुनु। डिस्क्रेट। डिस्क्रेट भनेको अलग अलग अथवा विशिष्ट। अलग अलग विशिष्टलाई इङ्ग्लिसमा डिस्क्रेट भनेर भनिन्छ। डिस्क्रेट। डिसेमिनेट। डिसेमिनेट भनेको के हो त? फैलाउनु, प्रचार गर्नु। फैलाउनु, प्रचार गर्नुलाई इङ्ग्लिसमा डिसेमिनेट भनेर भनिन्छ। डिसेमिनेट। डिस्टोर्ट। डिस्टोर्ट। डिस्टोर्ट भनेको विकृत बनाउनु। विकृत बनाउनुलाई इङ्ग्लिसमा डिस्टोर्ट भनेर भनिन्छ। डिस्टोर्ट। डाइभर्सिफाई। डाइभर्सिफाई भनेको विविध बनाउनु। विविध बनाउनुलाई इङ्ग्लिसमा डाइभर्सिफाई भनेर भनिन्छ। के भनिन्छ? डाइभर्सिफाई। एम्फासाइज। एम्फासाइज भनेको जोड दिनु। जोड दिनुलाई इङ्ग्लिसमा एम्फासाइज भनेर भनिन्छ। एम्फासाइज। इम्पाइरिकल। इम्पाइरिकल भनेको तथ्यमा आधारित। तथ्यमा आधारितलाई इङ्ग्लिसमा के भनिन्छ? इम्पाइरिकल भनेर भनिन्छ। इम्पाइरिकल। इन्डोर्स। इन्डोर्स भनेको समर्थन गर्नु। समर्थन गर्नुलाई इङ्ग्लिसमा इन्डोर्स भनेर भनिन्छ। इन्डोर्स। इन्फोर्स। इन्फोर्स भनेको कार्यान्वयन गराउनु, लागू गर्नु। कार्यान्वयन गराउनु, लागू गर्नुलाई इङ्ग्लिसमा इन्फोर्स भनेर भनिन्छ। इन्फोर्स। इन्टरप्राइज। इन्टरप्राइज भनेको उद्यम व्यवसाय। उद्यम व्यवसायलाई इङ्ग्लिसमा इन्टरप्राइज भनेर भनिन्छ। इन्टरप्राइज। इनुमेरेट। इनुमेरेट भनेको के हो त? सूचीबद्ध गर्नु। सूचीबद्ध गर्नुलाई इङ्ग्लिसमा इनुमेरेट भनेर भनिन्छ। इनुमेरेट। स्कालेट। स्कालेट भनेको बढ्नु, तीव्र हुनु। बढ्नु, तीव्र हुनुलाई इङ्ग्लिसमा के भनिन्छ? स्कालेट भनेर भनिन्छ। स्कालेट। इभ्यालुएट। इभ्यालुएट भनेको मूल्याङ्कन गर्नु। मूल्याङ्कन गर्नुलाई इङ्ग्लिसमा इभ्यालुएट भनेर भनिन्छ। इभ्यालुएट। एक्जम्प्ट। एक्जम्प्ट भनेको के हो त? मुक्त गर्नु, छुट दिनु। एक्सपेन्डिचर। एक्सपेन्डिचर भनेको खर्च, व्यय। खर्च व्ययलाई इङ्ग्लिसमा एक्सपेन्डिचर भनेर भनिन्छ। एक्सपेन्डिचर। एक्सपर्टाइज। एक्सपर्टाइज भनेको के हो त? दक्षता, विशेषज्ञता। दक्षता विशेषज्ञतालाई इङ्ग्लिसमा के भनिन्छ? एक्सपर्टाइज भनेर भनिन्छ। एक्सपर्टाइज। सो गाइज, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को क्लासमा भेट्नेछौँ। See you next class. Thank you for watching Vocabulary Connect.